सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आज मुख्यमन्त्रीको कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। मुख्यमन्त्री लालबाबु राउतले राष्ट्रसेवक कर्मचारीको सहयोग बिना देश निर्माण सम्भव नरहेको जिकिर गर्नुभएको छ। राष्ट्रिय आयोजना आयोगले आयोजना गरेको दिगो विकास लक्ष्य मैत्री आयोजना र बजेट एवं अनुगमन तथा मूल्याङ्कन तथा तथ्याङ्क प्रणाली सम्बन्धी प्रदेश स्तरीय कार्यशाला गोष्ठीको समापन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले सरकारी सेवा समयमै प्राप्त गर्ने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। मानसिकतामा सुधार नभए सुखी नेपाली समृद्ध नेपालको सपना साकार नहुने उहाँले प्रस्ताउनुभयो। जनतालाई विकासको अनुभूति गराउनुपर्छ उहाँले भन्नुभयो। यसमा सबैले आआफ्नो स्थानबाट लाग्नुपर्छ। सबैले मिलिजुली प्रदेश बनाउने ध्येयले अघि बढ्ने उहाँले सबैमा आह्वान गर्नुभयो। नीति अनुसार अघि बढ्दा देश विकासमा समय नलाग्ने तर्क उहाँको थियो। योजना अनुसार काम नहुँदा विकास निर्माण कार्यले गति नलिएको उहाँले थप्नुभयो। योजना आयोगलाई प्राथमिकता नदिँदा कार्यक्रमहरू परिणाममुखी बन्न नसकेको मुख्यमन्त्री राउतले बताउनुभयो। लक्ष्य निर्धारण गरेर अघि बढ्दा बढी परिणाममुखी हुने धारणा उहाँले राख्नुभयो। गएको मङ्सिर 4 गतेदेखि सुरु भएको 3 दिने कार्यशाला गोष्ठी समापन समारोहमा प्रदेश 2 का नीति आयोगका उपाध्यक्ष डाक्टर हरिवंश झा, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झाले आफ्नो धारणा राख्नुभएको थियो। एकीकृत शहरी विकास आयोजना अन्तर्गत निर्माण भइरहेको सडकको कारणले सर्वसाधारणलाई शास्ति भइरहेको छ। जनकपुरको अति व्यस्त सडकको रूपमा रहेको जनकपुरको जानकी मन्दिरदेखि अस्पताल रोडसम्मको सडक विस्तारको कारणले सर्वसाधारणहरूलाई समस्या भइरहेको छ। स्थानीयवासीहरू सडक विस्तारको लागि आआफ्नो घर भत्काएको महिनौ बितिसक्दा समेत जनकपुरधाम उपमहानगरपालिकाले कुनै चासो लिन सकेको थिएन। अहिले आएर 81 सो क्षेत्रमा निर्माण कार्य सुरु गरेपछि समस्या आएको छ। सो बाटोका अतिरिक्त अन्य सडकहरू समेत एकैपटक खनिएको कारणले सर्वसाधारणलाई समस्या भएको छ। अन्य वैकल्पिक बाटोहरूमा समेत एकैपटक भत्काएपछि सर्वसाधारणलाई समस्या भएको स्थानीयहरूको कथन रहेको छ।
ओहि दुआरे अहाँके भीड़ लागि गेल है, कैलाकि रोड पर देखै छियै बता रहे ढुङ्गा टुङ्गा एकदम खनि कऽ राखि देने, ताहि दुआरे आदमी आरके चलैमे दिक्कत भऽ रहल। ओहि दुआरे ओहि कारणसँ भीड़ भऽ रहल है। पानी आरके देखबे करै छी केना है, पानी है, कोनो जगह टूटल है, कोनो जगह खजिया खुनि देने है। ओकर व्यवस्था भी बढ़िआँ से कनि भेल छै, ओहि कारणसँ भीड़ हो।
बहुते टाइम लगा रहल है।
टाइम तऽ अहाँके 15-16 दिन से अभी स्टार्ट है जे एरिया के हम छी ने ओहि एरिया।
स्थानीय वासीहरूले अस्पताल रोड आउने रहेको बाटो एकैपटक भत्काएपछि एम्बुलेन्स समेत आउन समस्या भइरहेको जनाएका छन्। जिल्ला अदालत धनुषाले चालु आर्थिक वर्षमा न्याय सम्पादनको लागि कुल मुद्दामा 65% फर्छौट गर्ने लक्ष्य लिएको जनाएको छ। जिल्ला न्याय समन्वय समितिको बसेको बैठकमा बोल्दै जिल्ला अदालत धनुषाका श्रेष्ठदार राधाकृष्ण झाले चालु आर्थिक वर्षमा मुद्दा फर्छौट 65% लक्ष्य लिएको जानकारी दिनुभयो। सो कार्यक्रममा दिएको जानकारी अनुसार गत आर्थिक वर्षको 3257 मुद्दा सरिआएको र कार्तिक मसान्तसम्मको मुद्दा दर्ता 1349 रहेको जनाइएको छ। कार्तिक मसान्तसम्म 632 मुद्दा फर्छौट भएको जनाइएको छ। अहिले बाँकी मुद्दा 3974 रहेको जनाइएको छ। त्यसैगरी जम्मा निवेदनको सङ्ख्या 969 रहेकोमा जसमध्ये फर्छौट 111वटा भएको र 858 बाँकी रहेको जनाइएको छ। कैद सजायतर्फमा जम्मा लागत 6691 वर्ष 2 महिना 23 दिन रहेको जसमध्ये 102 वर्ष 10 महिना 24 दिन फर्छौट भएको र बाँकी 5688 वर्ष 3 महिना 29 दिन बाँकी रहेको जनाइएको छ। जरिवानातर्फ 11,04,14,816 रुपैयाँ 18 पैसा रहेको छ, जसमध्ये 7 लाख।
88,790 रुपियाँ फर्छ्यौट भएको छ। बाँकी 10,96,46,026 रुपियाँ 18 पैसा बाँकी रहेको जनाइएको छ।
आर्थिक वर्ष गत आर्थिक वर्षबाट सरिआएको मुद्दा छ 3257। यी कार्तिक मसान्तसम्म दर्ता भएको छ 1349, जम्मा दुइटै गरेर भयो 4606 र फर्छौट भएको कार्तिक मसान्तसम्मको 632, बाँकी 3974 रहेको छ। त्यस्तै तहसिल शाखाको निवेदनको सङ्ख्या 969, फर्छौट 111, बाँकी 858 छ। त्यस्तै कैदको जम्मा लगत 6691 वर्ष 2 महिना 23 दिन, फर्छौट 102 वर्ष 10 महिना 24 दिन, बाँकी 6588 वर्ष 3 महिना 29 दिन रहेछ। जरिवानातर्फ अब 11,04,74,816 रुपियाँ 28 पैसा छ, फर्छौट रु 7,88,790 रुपियाँ छ, बाँकी रु 10,96,86,026 पैसा बाँकी रहेको अवस्था छ। अब।
श्रेष्ठदार झाले जिल्ला अदालत धनुषामा 8 जना न्यायाधीशको दरबन्दी रहेकोमा अहिले 6 जना मात्रै रहेको छ। जिल्ला अदालत धनुषामा 69 सालको मुद्दा समेत फैसला हुन बाँकी रहेको छ। अहिले जिल्ला अदालत धनुषामा मुद्दा फर्छ्यौट गर्ने कार्यलाई तीव्रता दिएको बताउँदै अहिले दैनिक 7 देखि 12 थानसम्म मुद्दा फर्छ्यौट गरिने गरिएको जनाइएको छ। विगतको आर्थिक वर्षमा निर्वाचन र जनशक्तिको अभावको कारणले गर्दा मुद्दा फर्छ्यौटमा ढिला सुस्ती आएको भए पनि अहिले आएर मुद्दा फर्छ्यौट गर्ने कार्यलाई तीव्रता दिएको जिल्ला अदालत धनुषाले जनाएको छ। कार्यक्रममा मुख्य न्यायाधीश राधाकृष्ण उप्रेती, जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह, उपप्रमुख रीता मिश्र, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख गोविन्द थपलिया सहितको उपस्थिति रहेको थियो। कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका साथ आज गाउँ गाउँबाट भूत मेला भर्न कमला नदीमा श्रद्धालुको घुइँचो लाग्न थालेको छ। सिरहा र धनुषा जिल्ला छुट्याउने कमला नदीको किनारमा प्रत्येक वर्ष कार्तिक पूर्णिमामा अनौठो तथा भव्य भूत मेला लाग्ने गर्छ। सिरहा सहित सप्तरी, धनुषा, महोत्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर, जयनगर लगायतका स्थानबाट ठूलो सङ्ख्यामा सर्वसाधारण कमला नदीमा स्नान गर्ने गरेका छन्। कमला नदीमा स्नान गरेपछि धामी झाँक्री बन्ने विश्वासका साथ देउता खेल्दै स्नान गर्नको लागि गाउँ घरबाट आज बिहानैदेखि कमला नदीको तटमा पुग्न थालेका छन्। अर्थात् भोलि मङ्सिर 7 गते कार्तिक पूर्णिमा परे पनि सर्वसाधारण आजै कमला नदीको तटमा पुगेर रात्रिवास बस्ने र भोलि बिहानै कमला नदीमा स्नान गर्ने श्रद्धालु भक्तजनहरू बताउँछन्। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वासका कारण वर्षेनी कमलामा स्नान गर्नेको सङ्ख्या बढ्दै गएको स्थानीय राजकुमार लामाले बताउनुभयो। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनले कमला नदी र गङ्गा सागरको शुद्ध पानी आआफ्नो घर लैजाने गर्दछन्। मूल धामीले मन्त्रसिद्धि गरेपछि धामी बन्ने प्रक्रिया पूरा हुन्छ। तन्त्रशास्त्रका अनुसार तन्त्रसिद्धिका लागि यस दिन पूर्णाहुति दिने चलन छ। मिथिलाञ्चलमा सदियौंदेखि तन्त्रविद्यामा सर्वसाधारणको विश्वास रहेको छ। स्नानको समयमा मूल धामीले लोकभाकामा गीत समेत गाउने गर्छन्, जसलाई स्थानीय भाषामा महराई भन्ने गरिएको छ। आफ्नो गाउँमा धामीलाई डोर्याए र कमला र गङ्गासागर स्नान गर्न ल्याएको सिरहाका धामी रामप्रसाद यादव शरीरमा देउता चढ्नेलाई यहाँ ल्याउने गरिएको बताउँछन्। तराईमा मन्त्र सिकाउने धामीलाई भक्ता भन्ने गरिन्छ। पवित्र नदीमा प्रथम स्नान गर्ने धामी झाँक्रीसँग आशिष थप्ने श्रद्धालुको सङ्ख्या उल्लेखनीय रहने गरेका छन्। प्रधानमन्त्री मन्त्रीहरूको काम र मन्त्रालयगत ढिलासुस्तीप्रति असन्तुष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार पनि आगामी योजना र कार्यप्रगतिबारे सम्बन्धित मन्त्री तथा सचिवसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थ, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, खानेपानी लगायत मन्त्रालयको कार्यप्रगतिको विषयमा प्रधानमन्त्री ओलीले छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री ओलीले 9 महिनासम्मको कार्य प्रगति विवरण, आगामी योजनाबारे टिप्पणी गर्नुभएको थियो। छलफलमा मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको चौमासिक प्रगति विवरण पेश गरेका थिए। छलफलका क्रममा आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रम एवं बजेटको कार्यान्वयनका लागि मन्त्रालयहरूले मातहतका आयोजनालाई तीव्र रूपमा अघि बढाउन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले बुधबार भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, ऊर्जा, सिँचाइ, कृषि, उद्योग, वाणिज्य तथा आपूर्ति र शहरी विकास मन्त्रालय तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य विवरणमाथि छलफल गर्नुभएको थियो। मन्त्रालयगत छलफल थप एक दिन चल्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। भक्तपुरको चाङ्गु नारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजको विवादका बारेमा अध्ययन गर्न संसदीयको शिक्षा तथा स्वास्थ्य समिति उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले इन्जिनियरिङ कलेजको विवादका बारेमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्न सांसद योगेश भट्टराईको संयोजकत्वमा 3 सदस्यीय विवाद अध्ययन उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिको सदस्यमा सांसद उमेश श्रेष्ठ र सांसद हित बहादुर तामाङ रहनुभएको छ। सञ्चालक समितिका सदस्यहरूबीच नै कलेज सामाजिक संस्थाका रूपमा सञ्चालन गर्ने कि नाफामूलक संस्थाको रूपमा चलाउने भन्ने विषयको विवादले नै कलेज बन्द हुने अवस्था आएपछि समितिले उपसमिति नै बनाएर विस्तृत अध्ययन गर्ने योजना रहेको हो। यसअघि बैठकमा कलेजमा देखिएको समस्या समाधान गर्न समितिका सभापति जयपुरी धरतीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको थियो। तर कार्यदलले मात्र सो विषयमा विस्तृत अध्ययन गर्न कठिनाई भएकोले उपसमिति बनाएर नै विस्तृत अध्ययन गर्ने निर्णय गरिएको समितिका सभापति धरतीले जानकारी दिनुभयो।
चाँगुनारायण भक्तपुरको विवाद तपाईँ हामीले सुन्यौँ। त्यो विवादलाई अहिले हामीले यहीँबाट गर्न सक्ने कन्डिसन भएन। एउटा सानो उपसमिति बनाएर त्यसलाई विवादको जरो के हो त्यसलाई अध्ययन गर्नको लागि एउटा उपसमिति बनाउने कार्यदल बनाउने कि भन्ने भएको थियो। हाम्रो व्यवहारमा रहन्छ। त्यस कारणले नेपाल इन्जिनियरिङ कलेज चाँगु नारायणको विवाद अध्ययन उपसमिति भनेर त्यो बनाइएको छ। तपाईँहरूले अस्ति राइट दिनुभयो, त्यसको लागि जानकारी। अब यसमा संयोजक हाम्रो मान्य योगेश कुमार भट्टराई, त्यसपछि अब सदस्यमा मान्य उमेश श्रेष्ठ, त्यसपछि सदस्यमा मान्य हितबहादुर तामाङ, तीनजना।
विक्रम सम्वत 2051 सालमा सामुदायिक क्याम्पस रूपमा स्थापना भएको कलेजलाई 2074 सालमा 5 जना सञ्चालक सदस्यहरूले निजी संस्थाका रूपमा दर्ता गरेर सञ्चालन गर्न खोजेको एक पक्षको तर्क छ। अर्को पक्ष भने नाफामूलक निजी संस्थाका रूपमा स्थापना भएकोले सोही अनुसार सञ्चालन गर्नुपर्ने अडानमा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेत्री कोइरालाले 2/3 बहुमतको सरकार 9 महिनामा पूर्ण रूपमा फेलुअर भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले जनताको हितमा एउटा पनि काम गर्न नसकेको गम्भीर आरोप लगाउनुभयो। त्यस्तै नेत्री कोइरालाले अब ढिला नगरिकन पार्टीको सङ्गठनलाई बलियो बनाउने काम आफूहरू लाग्ने पनि धारणा राख्नुभयो। आफूहरूको चिन्ता भनेको नै सङ्गठनलाई बलियो बनाउने भएकोले को सभापति बन्छ या बन्दैन भन्ने कुरा पछिको कुरा भएको उहाँको भनाइ छ। उहाँले अहिले पनि काङ्ग्रेस कोही पनि नेता तथा कार्यकर्ता निराश बन्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले काङ्ग्रेस अहिले कमजोर भयो भन्ने हल्ला भइरहेको सुनाउँदै तर अहिले पनि आफ्नो पार्टी बलियो नै रहेको जिकिर गर्नुभयो।
गुटबन्दी छ पार्टीमा, पार्टीको भित्र, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने चाहिँ नि हामी सबैको माग हो। र हामीहरूको बारेमा धेरैले सोधिराख्नु भएको छ। भर्खरै ऋषि धमलाजीले पनि कोइराला परिवारको कस्तो रोल हुन्छ भनेर सोध्नुभयो। हामीहरू तीनजना, शशाङ्क, शेखर दा र म, हामी तीनजना एक छौँ र हाम्रो सबैभन्दा पहिले चिन्ता भनेको पार्टीलाई बलियो बनाउने हो। सक्छ कोइराला नै हुन्छ भन्ने पनि छैन। कोइरालाहरू अहिले एकजुट भएको कारण पार्टी बचाउनकै लागि हो, अरू केही होइन। सङ्गठनलाई बलियो बनाउनकै लागि हो, पदको लागि होइन।
अस्ति बोली पनि सक्नुभएको छ शशाङ्क कोइरालाले, शेखर कोइरालाले बोली पनि सक्नुभएको छ र म पनि तपाईँहरूलाई त्यो भन्न चाहन्छु। के भन्छ शब्द बिर्सेँ, जस्तो हामीहरू कन्फिडेन्ट हुनुपर्छ र सत्य पनि बोल्नुपर्छ।
फरक प्रसङ्गमा उनले पार्टीभित्र सबै नेताको आआफ्नो ठाउँ, भूमिका, स्थान र क्षमता अस्तित्व रहेको बताउनुभयो। एक छातामुनि भवन तथा निर्माण सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले बिहिबार काठमाडौँमा भवन तथा निर्माण प्रदर्शनी 2075 सुरु भएको छ। युथ कम्युनिटी फर नेप्लिज कन्ट्याक्टको आयोजनामा भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा भवन तथा निर्माण आवश्यक पर्ने सम्पूर्ण सामग्री बारेमा जानकारी प्रदान गरिने YCNC का कोषाध्यक्ष राजु फुयालले जानकारी दिनुभयो। मेलामा भवन तथा निर्माण सम्बन्धी आवश्यक सामग्री सिमेन्ट, छर, फर्निचर, टायल, पाइप लगायतका भूकम्प प्रतिरोधी भवन निर्माण गर्न आवश्यक सामग्री पनि प्रदर्शनमा राखिएको छ। भूकम्पपछि थुप्रै निजी आवासीय निर्माणका क्रममा रहेकोले सर्वसाधारण जनताले एकै छातामुनि निर्माण सम्बन्धी सम्पूर्ण जानकारी पाउने उद्देश्यले मेलाको आयोजना गरिएको कोषाध्यक्ष फुयालले बताउनुभयो। अवलोकनकर्ता मेला अवधिभर इन्जिनियरबाट निशुल्क भवन निर्माण सम्बन्धी परामर्श समेत दिने आयोजकले बताएका छन्। सहरी विकास मन्त्री मोहम्मद इख्तियाक राईले उद्घाटन गर्नुभएको मेला यही मङ्सिर 9 गतेसम्म चल्ने छ। देशभक्त जनतान्त्रिक मोर्चाले नेपालको केही भूभाग नै नभएको नक्सा प्रयोग भइरहेको भन्दै तात्काल नेपालको पूर्ण आकारको नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बिहिबार काठमाडौँमा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै नेपालको 1,47,181 वर्गमिटर क्षेत्रफल भएको पूरा नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सरकारी कार्यालय र स्थानीय कार्यालयमा कालापानी बाहेकको नेपालको नक्साको प्रयोग भएको अनुगमनपछि पूरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराइएको मोर्चाको काठमाडौँ इन्चार्ज सुरेश श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले भारतद्वारा निर्मित नेपालको नक्कली नक्सा खारिज गर्न पनि माग गर्नुभयो।
अनुसार हाम्रो देशको नक्सा सिमाना सुनिश्चित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्थापना गरेको फेरि नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा सीमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नाति विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्र 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्याटछ्याटी प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्र 62 वर्ग किमी भूभाग कम हुन पुगेको छ। नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाहरूको संक्षिप्त परिचय नामक पुस्तिकामा 753 स्थानीय निकायहरूको क्षेत्रफल जोडेर नेपालको कुल क्षेत्रफल 1,37,162.035 वर्ग किमी।
नापी विभाग, प्रहरी परिसर र जिल्ला शिक्षा कार्यालयमा पुगी पूरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराइएको थियो। यसअघि मोर्चाले काठमाडौँ जिल्लामा रहेको 10वटा नगरपालिका र महानगरपालिका वास्तविक नेपालको नक्सा प्रयोग गर्न स्मरण पत्र बुझाइएको थियो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झाले दिगो विकासको लागि तीन तहबीच सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। उहाँले विकासको लागि तीन तहबीचमा समन्वय भए अवस्थामा मात्रै मुलुक समृद्धि आउने बताउनुभयो। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै झाले संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन पश्चात तीन तहका सरकार गठन भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन कार्यान्वयनमा रहेको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश स्थानीय तहले नीति, कार्यक्रम तथा बजेट तर्जुमा गरी कार्यान्वयनमा ल्याउने बताउनुभयो।
पेपर बनाउने क्रममै उहाँहरूले आफ्नो प्रायोरिटीहरू निर्धारण गर्नुहुन्छ। हामीले उहाँलाई तपाईँले यो गर्नुहोस् भन्ने अवस्था चाहिँ अब छैन। सङ्घीय अवस्थामा हामीले तपाईँले यो प्रायोरिटी राख्नुहोस् भन्ने अवस्था छैन, होइन।
14औं योजनाको आधारमा समीक्षा हामीले गरिरहेछौँ। समीक्षाको आधारमा यस्तो यस्तो छ भने उहाँहरूले पनि यहाँको 14औं योजनाको समीक्षा गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ प्रायोरिटी निर्धारण गर्नुहुन्छ र यो चाहिँ नीति आयोगले।
उहाँले अहिलेको मूल लक्ष्य समृद्धि र विकास रहेको बताउँदै यसको लागि तीनवटै तहले काम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले राष्ट्रिय योजना प्रणालीसँग प्रदेश र स्थानीय तहको योजना प्रणालीलाई सामञ्जस्य बनाई प्रदेश र स्थानीय तहको आवश्यकता र प्राथमिकतालाई सम्बोधन गर्दै राष्ट्रिय हासिल गर्नुपर्ने जोड दिनुभयो। अहिले योजनामा देखिएको अनियमिततालाई कुनै एकले रोकेन नरोकिने बताउँदै सबैको सकारात्मक सहयोग आवश्यक रहेको झाले बताउनुभयो। उहाँले राजनीतिक दलहरू इमान्दारिताको साथ काम अगाडि बढाएको खण्डमा अनियमितता आफै रोकिने समेत बताउनुभयो। पर्साको सखुवा पर्सौनी गाउँपालिकाबाट प्रहरीले बुधबार राति 6 जना जुएरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बहुदर माई नगरपालिका 5 पटनीका 19 वर्षीय दीप नारायण महतो, सखुवा पर्सौनी गाउँपालिका 6 लखनपुरका 35 वर्षीय मुख्तर मिया र 25 वर्षीय जखु राउत छन्। त्यसैगरी सखुवा पर्सौनी 5 बलुवाका राम गुलाम प्रसाद यादव, सखुवा पर्सौनी गाउँपालिका वाडा नम्बर 5 महुवन बस्ने जयराम राउत र सखुवा पर्सौनी 5 बलुवा 26 वर्षीय दिनेश रामलाई पनि प्रहरीले जुवा खालबाट समातेको छ। सखुवा पर्सौनी गाउँपालिका 5 बलुवा स्थित जालन्धर यादवको घरमा कौडा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले 28,705 रुपियाँ नगद, 16 थान कौडा, 2 थान मोबाइल समेत बरामद गरिएको उनले बताए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखी आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले 10 किलो चाँदीसहित एक युवकलाई पक्राउ गरेको छ। भारतको बिहार पश्चिम चम्पारण थाना चटपटिया लखौरा टोल बस्ने 30 वर्षीय गुलसन शाह कानुलाई 10 किलो चाँदीसहित पक्राउ गरिएको। BR 32 AD नम्बरको मोटरसाइकलमा चाँदी लिएर भारत जाँदै गरेको सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका वाडा नम्बर 25 सिर्सिया खलवाटोबाट शाहलाई चाँदीसहित नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। उनले मोटरसाइकलको एयर फिल्टरभित्र पहेँलो रङको प्लास्टिकमा पोको पारी लुकाएर लैजाँदै गरेको अवस्थाको प्रति पोका 5 किलोको दरले 2 पोका 10 किलोग्राम चाँदी फेला परेको जानकारी दिए। चाँदीको कागजात माग गर्दा पेश गर्न नसकेकोले शाहलाई चाँदी मोटरसाइकलसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई बरामद गरिएको सामानसहित आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग मध्य क्षेत्रीय कार्यालय पथलैया बारा पठाइएको जानकारी दिएको छ। गुलसनले भने लक्ष्मी विकास बैंकबाट चाँदी निकालेर साहुले आफूलाई भारत लैजान भनेर दिएको दावी गरेका छन्। मासिक 12,000 पारिश्रमिक लिएर आफूले साहुमा काम गर्दै आएको उनको भनाइ छ। उनले साहुको नाम भने खुलाएका छैनन्। विद्युत प्राधिकरणका कर्मचारी एवं सुनसरी इँटा व्यवसायी फिदा हुसैनको हत्यारालाई कानुनी दायरामा ल्याउन माग गर्दै स्थानीय र पीडित परिवार आन्दोलित भएका छन्। प्रदर्शनकारीहरूले दुबी स्थित कोशी राजमार्गमा हुसैनको शव राखेर प्रदर्शन गरेका छन्। मृतकका आफन्त तथा स्थानीयले मृतकलाई शहीद घोषणा, पीडित परिवारलाई क्षतिपूर्ति लगायत 5 बुँदे राखेर हिजो प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेती मार्फत प्रधानमन्त्रीलाई ज्ञापन समेत बुझाएको थियो। स्थानीय प्रशासनले सुरक्षा दिन नसकेको र हुसैनको हत्या भएको 24 घण्टा बितिसक्दा समेत प्रहरीले अपराधी पत्ता लगाउन नसकेको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएपछि दुहबी बजार आज पनि तनावग्रस्त बनेको छ। यता विद्युत प्राधिकरणका कर्मचारी एवं इँटा व्यवसायी फिदा हुसैनको हत्यामा संलग्न रहेको आशंकामा सुनसरी प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेको पहिचान प्रहरीले खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय डीएसपी ज्ञानेन्द्र फुयालले सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ परेका सबै भारतीय नागरिक हुन्। मर्निङ वाकका क्रममा निस्किएका 54 वर्षीय हुसैनमाथि मोटरसाइकलमा आएका दुईजना समूहले हिजो बिहान दुबी नगरपालिका 9 रनी गाउँमा गोली हानेको थियो। गोली हानी घाइते हुसैनको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका एसपी राजन अधिकारीले बताउनुभयो। दुबी नगरपालिका 9 स्थित जय बाबा इँटा उद्योगका सुपरभाइजर समेत रहेका हुसैन नेपाल विद्युत प्राधिकरणका इटहरी वितरण केन्द्रमा द्वितीय श्रेणीमा कार्यरत थिए। प्रहरी हिरासतमा रहेको अभियुक्तलाई छुटाइदिने भन्दै रकम लिने एक व्यक्तिलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 8 पानी ट्याङ्की बस्ने 26 वर्षीय इशक कुमार पासवान रहेका छन्। असोज 22 गते लागु औषधसहित पक्राउ परेका वीरगञ्ज महानगरपालिका 15 भिस्वा बस्ने 24 वर्षीय मुरारी झालाई छुटाइदिने प्रहरीलाई समेत रकम दिनुपर्ने भन्दै पासवानले रकम लिएका थिए। पासवानले मुरारीको आमा रिता झासँग 14,000 रुपियाँ लिएको तथ्य खुल्नुको साथै प्रहरीसँग अनावश्यक झगडा गरेपछि उनलाई नियन्त्रणमा लिएर सार्वजनिक अपराध मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो। भिस्वामा बस्ने अर्की महिला पनि नगद 10,000 लिएको तर उनको रकम फिर्ता दिइसकेको पीडित रिताले बताइन्। झालाई प्रहरीले लागु औषध बिक्ने 50 थान निट्रान भेट 90 थानसहित पक्राउ गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सरकार गठन हुन नसकेपछि भारत प्रशासित जम्मू कश्मीरको विधानसभा भङ्ग भएको छ। निर्वाचन भएको 5 महिना पुगिसक्दा समेत सरकार गठनका लागि आवश्यक बहुमत पुर्याउन नसकेको तथा राजनीतिक सङ्कट चुलिएको कारण देखाउँदै राज्यपाल सत्यपाल मलिकले विधानसभा भङ्ग गर्नुभएको छ। भारतीय जनता पार्टी र काङ्ग्रेस आईको फरक फरक गठबन्धनले सरकार गठनको प्रयास गरे पनि सफल हुन सकेन। जम्मू कश्मीरमा पीडीपीको 28, काङ्ग्रेसको 12, पिपुल्स कन्फ्रेन्स र भाजपाको 25 विधानसभा सदस्य छन्। सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ। यसअघि जम्मू कश्मीरमा भाजपा र पीडीपीको गठबन्धनको सरकार रहेको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा च्यास युथ क्लब र न्यू रोड टिम एनआरटीलाई 5-1 गोल अन्तरले हराएको छ। जारी लिगमा पहिलो जित निकाल्ने क्रममा च्यासलको जितमा विमलले 2 गोल गरे। सादो बाटो स्थित एन्फा मैदानमा जारी खेलको पहिलो हाफमा च्यासलले 2 गोलको अग्रता बनाएको छ। यसका लागि दुवै गोल अमित श्रेष्ठले गरे। प्रतिस्पर्धात्मक बनेको खेल 14औं मिनेटमा सञ्जोग राईको पासमा अमिर गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 29औं मिनेटमा पुनः अमिरले नै च्यासको अग्रता 2-0मा पुर्याए। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको च्यासलले दोस्रो हाफमा थप 2 गोल गर्यो, जसका सन्तोष साउखल र विमल धरती मगरले 1-1 गोल गरे। खेलको 57औं मिनेटमा विमलले हेडर गोल गर्दै टिमको स्कोर 3-0मा पुर्याए। ए डिभिजन लिगमा विमलको यो डेब्यू गोल हो। त्यसपछि 63औं मिनेटमा विमलले पासमा सन्तोष साउखलले गोल गर्दै च्यासलाई 4-0ले अगाडि राखे। 87औं मिनेटमा विमलले व्यक्तिगत दोस्रो तथा टिमका लागि पाँचौं गोल गरे। तर खेलको इन्जुरी समयमा एनआरटीका विदेशी खेलाडी मोसोद अम्बोलाले सान्त्वना गोल गरेका थिए। जितपछि च्यासलको 3 खेलबाट 4 अङ्क भएको छ भने एनआरटीको 3 खेलबाट 1 अङ्क भएको छ। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।